आउनुभएछ त्यो स्टुडियोमा?
वास्तवमा अब त्यो अहिले खाना पकाउनसम्म त ग्यास भएको अवस्था छ र ग्यास गिजरमा तताउने अवस्था त अहिले छैन।
छैन है, चिसो पानीले नुहाएर आउनुभयो त?
हो, वास्तवमा
जस खाना चाहिँ ग्यासमै पाक्छ यहाँको?
अहिले यो पछिल्लो क्रममा खाना ग्यासमा पाक्न थालेको छ,
हजुर, त्योभन्दा यो बिचको अवधिमा के गर्नुभयो?
दाउरामा।
दाउरामा पकाउनु भयो? तपाईँलाई समेत ग्यासको अभाव भएको हो त?
हो, वास्तवमा अब यस्तो छ, बजारमा लामो समयसम्म ग्यासको एउटा चरम अभाव हो। अभाव भइसकेपछि हामी अधिकांशहरूमा पनि के छ भने त्यो अभावले हामीलाई समस्या बनायो र किचनमा भएको ग्यास सिद्धियो। सिद्धिसकेपछि ग्यास तत्काल आएन, नआइसकेपछि हामीले पनि दाउराको विकल्प रोज्यौँ।
हजुर, अहिलेको अवस्था के छ? ग्यास कति आइरहेछ अहिले?
अहिले जम्माजम्मी खपतको 10% हाराहारीमा ग्यास आइरहेको अवस्था हो।
10% मात्र ग्यास आएको छ। त्यो ग्यास कसरी वितरण भइरहेछ, कसले पाइरहेछ? नेताहरूले अनि तपाईँहरू जस्तै अलिक पहुँचवाला अनि सरकारी कर्मचारी यस्तै व्यक्तिहरूले मात्रै पाइरहनु भएको छ होइन?
त्यस्तो होइन, जो अत्यन्त न्यून मात्रामा आएको ग्यासलाई समानुपातिक ढङ्गले उपभोक्तामा पुर्याउनको लागि विगत लामो समयदेखि हाम्रो महासङ्घले प्रयास जारी राख्यो र यसभन्दा केही समय अगाडिका दिनहरूमा उद्योगको आफ्नै परिसरबाट ग्यास बिक्री वितरण भइरहेको अवस्था थियो र त्यसो गर्दाखेरि घर नजिकको डिलरमा उपभोक्ताकोले ग्यास नपाइसकेपछि हामीले विक्रेता मार्फत ग्यासको बिक्री वितरण हुनपर्छ, जो पहिले पनि थियो र त्यो विषयमा निरन्तर रूपमा चाहिँ हामीले चाहिँ आवाज उठाइरह्यौँ र अहिले पछिल्लो क्रममा जो ग्यासमा ग्यास आउन थालेको छ, आइसकेपछि क्रमिक रूपमा आनुपातिक ढङ्गले उपभोक्ताले ग्यास पाउनुभएको छ। धेरै चुलोहरू निभेका छन् र निभेका चुलो एकैचोटि बाल्न सम्भव अहिले भएको अवस्था छैन, किनभने आपूर्ति यसै पनि कम छ। तर क्रमिक रूपमा चाहिँ उपभोक्ताले ग्यास पाइरहनु भएको छ र चुलो बल्ने क्रम छ।
ग्यासको कति पर्छ अहिले, मूल्य कति छ?
अहिले यसभन्दा अगाडि 14.2 किलो मूल्य 1400 रुपियाँ थियो र अहिले जुन बढीभन्दा बढी उपभोक्तामा उपस्थिति जनाउनको लागि आधी सिलिन्डरको अवधारणा आयो, आइसकेपछि अहिले 7.1 किलो ग्यासको मूल्य 700 रुपियाँ।
बजारमा त 7000 पनि पाइँदैन त फेरि।
यो अलिकति जब मुलुक अलिकति सङ्कटको परिस्थितिमा छ अहिले र अहिले उपत्यकामा अत्यन्त न्यून मात्रामा ग्यास आएको अवस्था छ र तराई आन्दोलनले जुन राजधानीलाई बनाउने भनेर किसिमले चाहिँ विगतका दिनहरूमा चर्चा परिचर्चा भए अनुरूप राजधानीमा ग्यासको अत्यन्त समस्या छ। त्यस्तै पोखरा चितवनका ठाउँहरूमा पनि समस्या छ र तराईका केही ठाउँहरूबाट चाहिँ बसको छत र यस्ता यातायातको साधनहरूमा चाहिँ ग्यास यसरी चाहिँ आइरहेको अवस्था थियो र त्यसो गर्दाखेरि के छ भने ती आएका ग्यासहरू कतिपय उपत्यकामा भएका आफन्त चाहिँ भनौँ पढ्न बसेका विद्यार्थीहरूलाई घरबाट चाहिँ पठाएको अवस्था थियो भने कतिपय चाहिँ यो अभावको समयलाई अवसरको रूपमा लिएर व्यवसाय नै गर्न र बढी मूल्यमा बेच्नको लागि पनि ल्याएको चाहिँ देखियो, जो बजार अनुगमनको क्रममा पनि ती कुराहरू देखियो। त्यो भएको कारणले गर्दा यो रोकिन पर्छ।
हजुर मित्रहरू, विचार मञ्चमा आज हामीले नेपाल ग्यास विक्रेता महासंघ नेपालका महासचिव तथा ग्यास विक्रेता संघ काठमाडौँका अध्यक्ष चन्द्र थापालाई हामीले स्टुडियोमा निम्त्याएका छौँ र ग्यासको यो चरम अभावको बावजुद पनि हामी नागरिकहरूले जसोतसो दिनचर्या गुजारिरहेका छौँ। तपाईँको मनमा यतिखेर प्रश्नहरू सलबलाएका हुन सक्छन्, तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। आजका हाम्रो अतिथिसँग यहाँहरूले ग्यासको कस्तो भोग्नु भएको छ, कालो बजारमा किन्नु भएको छ कि ग्यास नपाएर छटपटाइरहनु भएको छ कि, तपाईँको आफ्नो प्रश्नहरू उहाँलाई राख्न सक्नुहुन्छ। टेलिफोन नम्बर मैले भर्खरै भने 44 41 755 पुरुष मित्र, 44 20 033मा महिला मित्र। कालो बजारमा ग्यास कहाँबाट पुग्छ?
यो यस्तो भयो कि मैले अघि नै पनि भने जो तराईका जिल्लाहरूबाट छतमा ग्यास आएको अवस्था र ती ग्यासहरू अहिले कलङ्की लगायत बसपार्क लगायतका ठाउँहरूमा चाहिँ गाडी काठमाडौँ भित्रिने क्रममा बेलुका त्यहाँ जानुपर्छ कि त्यहाँ ग्यासको मोलमलाई भएको अवस्था हुन्छ। र सरकारले पनि के छ भने यस्ता कुराहरू नियन्त्रण गर्नको लागि जुन ठाउँमा ग्यासको खपत बढी हुन्छ र जुन ठाउँमा चाहिँ अभाव बढी छ ती ठाउँलाई केन्द्रित गरेर चाहिँ पिडिओ जारी र त्यो अनुसार चाहिँ काम गर्नुपर्ने हो। तर अहिले आएर त्यस्तो भएको छैन। तराईका जिल्लाहरू केही जिल्लाहरूमा ग्यास अलि बढी आएको र यो उपत्यकामा चाहिँ ग्यास कम भएको अवस्था भएको कारणले गर्दा यो बिक्री वितरणमा सन्तुलन नभएको कारणले गर्दाखेरि यस्ता किसिमका कामहरू भएको अवस्था हो।
हजुर, टेलिफोनमा कोही मित्र आउनु भएको छ, उहाँको हामी प्रश्न लिन्छौँ है त। हजुर नमस्कार।
हजुर, त्यो मेरो प्रश्न राखिदिन्छु।
हजुर, यहाँको आवाज त्यति स्पष्ट सुनिएन।
हेलो,
हजुर हजुर
यो एफएम होइन हजुर?
हजुर, एफएम रेडियो सिटी एफएम 98.8 सुन्दै हुनुहुन्छ यहाँ यतिखेर।
हजुर, यो मेरो अहिले चाहिँ बाबा ग्यासको चाहिँ फिटिकै आएको छैन, यो के भएको हो यो?
हजुर, यहाँको शुभ नाम चाहिँ के पर्यो? हजुर, बाबा ग्यास पाइएन भन्दै हुनुहुन्छ एकजना श्रोता मित्र।
हो, अहिले मैले अघि नै भने ग्यास जम्माजम्मी आवश्यकताको 10% सोसर ग्यास आएको अवस्था र त्यसमा उपभोक्ता एकैचोटि सक्ने अवस्था छैन र बाबा ग्यासले पनि केही ग्यासहरू वितरण गरेको अवस्था हो र सँगसँगै अब क्रमिक रूपमा उहाँले पाउनुहुन्छ। यो अलिकति भनौँ आपूर्ति नै कम भएको कारणले गर्दाखेरि पनि त्यस्तो अवस्था भएको। उहाँ बाबाको आधिकारिक डिलरमा गएर यहाँले सम्पर्क राख्नुहोला र ग्यास पाउनुहुन्छ।
कति दिन लाइन बस्नुपर्छ?
यो अब बाबा ग्यासको सेड्युल के कस्तो छ, कहिले ग्यास आउँदैछ त्यो हेरेर जबसम्म लाग्छ विगतको जस्तो धेरै दिन लाइन बस्न पर्ने अवस्था अहिले छैन। आधी सिलिन्डर ग्यासलाई 2-3 दिन 3-4 दिनभित्रमा उहाँले पाउनुहुन्छ।
3-4 दिन लाइन बस्नु पर्यो, सिलिन्डरै पसलमा लानु पर्यो, सडकमै सुत्नु पर्यो होइन?
त्यस्तो पनि पर्दैन। त्यो चाहिँ आधिकारिक विक्रेतासँग जहाँ पहिला चाहिँ ग्यास लिइरहनु भएको थियो सोही विक्रेतालाई सम्पर्क गरेर जाँदाखेरि उहाँले ग्यास पाउनुहुन्छ। उहाँको त्यो चाहिँ भनौँ त्यहाँ चाहिँ लाइनमा पनि होला वा चाहिँ कतिपय विक्रेताहरूले फर्स्ट कम फर्स्ट सर्भिस हिसाबले पनि काम गरिरहनु भएको छ भने कतिपय विगत भनौँ 1-1.5 महिना अगाडिदेखिको जो लाइनमा हुनुहुन्छ त्यो लाइनमा भएका कस्टमरलाई आफूसँग आएको र भएको ग्यास बिक्री वितरण गर्नुभएको अवस्था छ।
तर हामीले देख्छौँ कुनै डिपो ग्यास आउँछ, त्यहाँ चाहिँ उहाँहरूले पहिला नै आफ्ना सर्कलका व्यक्तिहरूको लिस्ट तयार गर्नुभएको हुन्छ। त्यो लिस्टको आधारमा उहाँले ग्यास वितरण गरिरहनु भएको हुन्छ, अलिअलि मात्रै चाहिँ सर्वसाधारणलाई बिक्री गरिरहनु भएको हुन्छ। तपाईँ ग्यास विक्रेता सङ्घ काठमाडौँको अध्यक्ष हुनुहुन्छ, तपाईँले यसलाई कसरी अनुगमन गर्नुभएको छ? जुन यो परिस्थिति छ यसलाई यहाँहरूले कसरी लिनुभएको छ?
यसलाई वास्तवमा अनुगमन गर्ने निकाय चाहिँ हामी होइन र हामीले अनुगमन गर्ने निकायलाई पनि यी कुराहरू ध्यानाकर्षण गराएका छौँ र हाम्रा विक्रेताहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सचेत गराएका छौँ। यो सङ्कटको घडीमा सकेसम्म पसलमा आउने ग्राहकलाई तपाईँ के छ भने नझर्किकन, किनभने त्यसको व्यवसायी हौँ हामी, त्यसको जिम्मेवारी हामीले वितरणको जिम्मेवारी लिएर चाहिँ हामी बसेको व्यवसायी हौँ र आफ्नो क्षेत्रमा आफ्नो एरियामा भएका चाहिँ जुन व्यवसायीहरूले आफ्ना उपभोक्ताहरूलाई त्यसरी चाहिँ एउटा भनौँ एउटा व्यवसायीको रूपमा चाहिँ राम्रोसँग उहाँसँग चाहिँ उहाँहरूको सुझाव लिने, उहाँहरूको निभेका चुलोहरूलाई चाहिँ बाल्नलाई प्रयत्न गर्ने त्यस्ता किसिमका काम गर्नु र आएका ग्यासहरू क्रमिक रूपमा त्यस्तो तपाईँले भने जस्तो नगरिकन चाहिँ समानुपातिक ढङ्गले बिक्री वितरण गर्नको लागि हामीले चाहिँ उहाँलाई सर्कुलर पनि गरेका छौँ र कतिपय ठाउँहरूमा जहाँ विकृति भेटिएको छ, विकृति भेटिँदाखेरि ठाउँ ठाउँमा चाहिँ कारवाहीमा परेका छन् र हामी पनि व्यवसायलाई कारवाही गर्नैपर्छ।
हजुर, ग्यास विक्रेता महासङ्घको तपाईँ महासचिव हुनुहुन्छ, ग्यास विक्रेता महासङ्घको क्षेत्राधिकार कति, यसले ग्यासको क्षेत्रमा के के काम गर्न सक्छ?
हामीले यसमा पहिलो कुरो यो व्यवसायलाई व्यवस्थित गर्नको लागि, मर्यादित र व्यवस्थित गर्नको लागि हामीले देशैभरि चाहिँ त्यो अभियानको रूपमा चाहिँ हामीले चाहिँ अभियान सञ्चालन गरेका छौँ र सँगसँगै यो अत्यन्त प्रज्वलनशील पदार्थ भएको कारणले गर्दा विगतका दिनहरूमा बेला बेलामा तपाईँको ठुलै किसिमको धनजनका क्षतिहरू भयो, यो भनौँ आगलागी भयो। यस विषयमा हामीले एउटा जनचेतनामूलक कार्यक्रमहरू पनि गरेका छौँ र त्यो जनचेतनामूलक कार्यक्रमहरू हामीले गरिसकेपछि अहिले पछिल्लो क्रममा एलपी ग्यासबाट दुर्घटना कममा कमी आएको छ। सँगसँगै नेपाल सरकारको यो एलपी ग्यास सम्बन्धी जुन किसिमको एउटा सुधारको अभियानहरू बेला बेलामा चाहिँ आइरहेको हुन्छ, त्यो अभियानलाई हामीले समन्वय गरेर चाहिँ अघि बढेका छौँ। जस्तै ग्यास उपभोक्ता कार्ड भयो, विज्ञता प्रमाणीकरणको अवधारणा भयो, ती अवधारणालाई चाहिँ हामीले चाहिँ नेपाल सरकारसँग हातेमालो गरेर अघिको अवस्था छ।
त्यस्तै ग्यास विक्रेता सङ्घको तपाईँ अध्यक्ष, काठमाडौँभरिका ग्यास व्यवसायहरूको तपाईँ अध्यक्ष हुनुहुन्छ, ग्यास विक्रेता सङ्घ काठमाडौँले चाहिँ के गर्छ?
यही हो, मैले अघि नै भने जो काठमाडौँमा अहिले चरम अभाव छ ग्यासको, यो अभावको परिप्रेक्ष्यमा हामीले चाहिँ नेपाल सरकारसँगै अहिले जो तराईमा आन्दोलन दलहरू हुन्छ उहाँहरूलाई पनि यो काठमाडौँमा जुन किसिमको समस्या पर्यो, पहिला नेपाली जनतालाई बाँच्न पाउने अधिकारको सुनिश्चितता गरिदिन पर्छ। त्यसका लागि चाहिँ तपाईँहरूले चाहिँ यो ग्यास आपूर्ति सहज गरिदिन पर्यो, यो अत्यावश्यक वस्तु हो भनेर हामीले पटक पटक पहल पनि गरेका छौँ। यो सरकारीमा पनि हामीले चाहिँ ती किसिमका पहलहरू गरेका छौँ। छिटोभन्दा छिटो वार्ता र छलफलद्वारा यो समस्या समाधान गर्न पर्यो भनेर हामीले चाहिँ भनिरहेका अवस्था छौँ। त्यस्तै गरेर अब ग्यासको बिक्री वितरणलाई पारदर्शी र व्यवस्थित बनाउनको लागि सरकारद्वारा चालिएको कदमहरूलाई चाहिँ हामीले साथ समर्थन दिएर चाहिँ अघि बढेका छौँ। त्यस्तै हामीले पनि यो व्यवसायलाई मर्यादित र व्यवस्थित बनाउन पर्छ भनेर विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू जस्तै अनि त्यसपछि गएर डिलर विक्रेताहरूलाई चाहिँ भनौँ पनि जनचेतनामूलक कार्यक्रमहरू अघि बढाएर हामीले त्यसरी काम गरिरहेको अवस्था छ, ताकि यसमा परेका भएका उत्पन्न समस्याहरू सबै समस्याहरूलाई चाहिँ समाधान गरेर चाहिँ कमसेकम एउटा व्यवस्थित बजारको रूपमा चाहिँ यसलाई चाहिँ उभ्याउनको लागि चाहिँ हामीले चाहिँ निरन्तर रूपमा प्रयत्न गरिरहेको अवस्था छ।
त्यो प्रयत्न कतिको सफल भइरहेछ? सफल भएको त हामीले देखिरहेको छैनौँ।
केही हदसम्म सफल भएको छ र केही हदसम्म यहाँ के छ भन्दा कतिपय अवस्थाहरूमा यो व्यवसायलाई अस्तव्यस्त बनाएर धमिलो पानीमा माछा मार्न पल्केकाहरूको तपाईँको अवरोधका कारणले गर्दाखेरि पनि अलिकति समस्या भएको छ। नत्र भनेदेखि आज एलपी ग्यास कति खपत हुन्छ, कति चाहिँ उपभोक्ताहरू छन् भन्ने विषयवस्तुहरू स्पष्ट रूपमा चाहिँ एउटा चाहिँ डाटाको रूपमा पनि आउन सकेको अवस्था छैन। यो आउन नसक्नु भनेको के छ भनेदेखि एउटा चाहिँ सरकारी निकायबाट पनि जुन किसिमका नियम नीतिहरूलाई राम्रोसँग कार्यान्वयनमा ल्याउन नसक्नु, अनि त्यसपछि केही धमिलो पानीमा माछा मार्न पल्केकाहरूले चाहिँ सधैँ बाधा अवरोध गरिरहनु र तिनका हालीमुहाली हुनुका कारणले गर्दाखेरि पनि यस्तो अवस्थाहरू बेला बेलामा भइरहेको छ। र एउटा सफ्टवेयर बनाएर यसलाई चाहिँ व्यवस्थित र मर्यादित रूपमा चाहिँ यसलाई चाहिँ लिएर जान पर्छ र यसका लागि चाहिँ नेपाल सरकारले एउटा विज्ञताको आधारमा अपचलन नहुने टाइपका कार्यविधिहरू बनाएर त्यसरी अघि बढेको खण्डमा हामीले त्यसलाई चाहिँ निरन्तर रूपमा साथ समर्थन दिन्छौँ र हामी पनि त्यो अभियानमा लाग्छौँ।
हजुर, विभिन्न ग्यास कम्पनीहरू रहेका छन् नेपालमा। ती ग्यास कम्पनीहरूले भारतबाट ग्यास ल्याउँछन् होइन? ग्यास आउने स्रोत भनेको भारत नै हो। यसमा आयल निगमको भूमिका चाहिँ के हुन्छ?
नेपाल आयल निगमले पिडिओ जारी गरिदिन्छ र उसको काम अरू त्यस्तो केही छैन र पिडिओ जारी गरिदिने र अनि त्यसपछि गएर भनौँ उपभोग चाहिँ उद्योगीहरूले ग्यास ल्याउँछन् र आफ्नो बोटलिङ प्लान्टमा बोटलिङ गर्छन्। बोटलिङ गरिसकेपछि विक्रेता ट्रक मार्फत उपभोक्तामा जाने काम हुन्छ।
पिडिओ भनेको के हो, अलिक बुझ्ने भाषामा भनिदिनु न।
यो प्रडक्ट डेलिभरी अर्डर हो र यो यति यो कम्पनीलाई चाहिँ यति मात्रामा चाहिँ ग्यास, यसको क्यापासिटी, यसको सिलिन्डरको आधारमा यति चाहिँ ग्यास, यति कोटा ग्यास आवश्यक छ भनेर चाहिँ उसले चाहिँ त्यो ग्यासलाई चाहिँ तपाईँको के छ भने उद्योगी सँग समन्वय गरेर अनि त्यसपछि गएर भारतसँग चाहिँ उसले चाहिँ ल्याउने काम गर्छ।
त्यो समन्वयको क्रममा आर्थिक चलखेल पनि व्यापक हुने गर्छ भनेर सुनिन्छ, सत्य हो?
त्यस्तो अब सुनिएको छ र चाहिँ हामीले चाहिँ अब त्यो कागजी रूपमा अब त्यो देखेको अवस्थाहरू छैन। तब चर्चा परिचर्चा त छ। अब त्यो चर्चा परिचर्चालाई चाहिँ तपाईँको के छ भने कागजी रूपमा जुन प्रमाणसहित चाहिँ तपाईँको चाहिँ नदेखिँदाखेरि त्यसलाई चाहिँ अब त्यस्तो रूपमा लिन पनि हुँदैन।
होइन, भ्रष्टाचार गरेको त कहाँ कागजमा आउँछ त, त्यो त भित्रभित्रै हुन्छ र हामीले कुनै माध्यमबाट थाहा पाउने हो। तपाईँ दुईटा ग्याससँग प्रत्यक्ष सम्बन्धित दुईटा संस्थाको एउटाको महासचिव हुनुहुन्छ, एउटाको अध्यक्ष हुनुहुन्छ। त्यो हिसाबले पनि तपाईँलाई त्यहाँभित्रको जुन चलखेल हुन्छ, आर्थिक चलखेलको बारेमा अलिकति थाहा छ कि भनेर मात्रै मैले सोध्न खोजेको।
त्यो गतिविधिको विषयमा त्यति हामीलाई थाहा पनि हुँदैन। तर हामीलाई एउटा के छ भने आशंका के भने अहिले पनि तराईका जिल्लाहरूका कम्पनीहरूमा ग्यास आइरहेको र जो उपत्यकामा जहाँ बढी खपत हुने ठाउँमा चाहिँ ग्यास कम आइरहेको कारणले गर्दा के हो र के भइरहेछ भन्ने कुराहरूमा हामी पनि अचम्म छौँ। यदि होइन भनेदेखि जुन नेपाल सरकारले चाहँदाखेरि यो सम्भव हुने कुराहरू छन् कि जुन ठाउँमा बढी ग्यास खपत हुन्छ त्यो ठाउँमा चाहिँ अलिकति बढी ग्यास भित्र्याएर चाहिँ काम हुनुपर्ने हो, त्यो भएको अवस्था छैन।
बढी खपत हुने ठाउँमा बढी भन्दा पनि अहिले चाहिँ काठमाडौँमा के देखिया छ भन्दाखेरि विभिन्न ग्यास कम्पनीहरूको ग्यास आउँछ, त्यस पछाडि वितरणमा जुन डिपोको चाहिँ पहुँच छ त्यो डिपोमा चाहिँ ग्यास अथवा ठुलो परिमाणमा जाने, अन्यत्र सामान्य तरिकाले व्यवहार गरेका छन्, उनीहरूकोमा चाहिँ ग्यास नपुग्ने गुनासोहरू पनि सुनिएको छ। तपाईँले कसरी हेर्नु भएको छ, वास्तविकता के हो?
छिटपुट रूपमा त्यस्ता पनि हामीले देखेका छौँ र त्यसलाई हामीले तुरन्तै सच्याउको लागि हाम्रो माग र हाम्रो जिल्ला सङ्घको तर्फबाट चाहिँ हामीले चाहिँ आवश्यक तपाईँको पहल गरेका छौँ र त्यो पहल भइसकेपछि कतिपय ठाउँहरूमा त्यस्तो भएको अवस्था पनि छैन र कतिपय ठाउँहरूमा के छ भने अब खराब नियतका कारणले गर्दाखेरि यस्ता कामहरू भएका छन् र त्यसका लागि पनि तपाईँको के छ भनेदेखि कतिपय अवस्थामा हाम्रो महासङ्घ, हाम्रो जिल्ला सङ्घ लगायतले चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ खबरदारी पनि गरेका छौँ र सरकार राख्ने पछि जो नेपाल सरकारको नेपाल चाहिँ निकाय, नेपाल आयल निगम, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग, आपूर्ति मन्त्रालयमा पनि हामीले चाहिँ समन्वय गरेर यस्ता कामहरू चाहिँ तुरुन्त चाहिँ हट्न पर्छ र यस्ता कामहरू भयो भने समानुपातिक ढङ्गले बिक्री वितरण हुँदैन र सबै उपभोक्तामा ग्यास पुग्न सक्ने अवस्था हुँदैन, उपभोक्ताको घर नजिक ग्यास पुग्न सक्ने अवस्था हुँदैन भनेर चाहिँ हामीले ती कुराहरू गरेका छौँ। र अहिले पछिल्लो क्रममा जुन प्रतिशतको आधारमा जो पहिला ग्यास बेचिरहनुहुन्थ्यो ती व्यवसायीहरूले चाहिँ अहिले आएको ग्यासलाई प्रतिशतको आधारमा चाहिँ बिक्री वितरणको व्यवस्था मिलाउनको लागि चाहिँ हामीले पटक पटक सुझाव पनि दिएका थियौँ र कतिपय कम्पनीहरूले यसलाई चाहिँ यसरी नै काम गरिरहेको अवस्था पनि छ।
त्यही प्रतिशत निर्धारण गर्ने कुरा मात्रै हो भने त्यहाँ आफ्नो भन्छुन लाग्ने, आफ्नो पहुँचवालाकोमा चाहिँ ग्यास पुग्ने, त्यो प्रतिशत कसरी निर्धारण गर्ने त? समस्या त्यहीँनिर छ। प्रतिशत निर्धारण गर्दाखेरि नै मेरो चिन्जान छ मुख्य डिलरसँग भने मलाई 50% होला, अर्को सामान्यलाई 5% होला। त्यो प्रतिशत निर्धारण गर्ने बेलामै हुने त हो नि चलखेल त।
त्यस्तो व्यवसायीहरूले, किनभने व्यवसायीहरूलाई परेका समस्याको विषयमा हामी बसेर चाहिँ छलफलहरू गर्छौँ, छलफल चलाउँछौँ र छलफल चलाउने क्रममा मलाई यस्तो भयो भनेर अहिलेसम्म त्यस्तो किसिमको कुनै विक्रेताहरूले भन्नुभएको अवस्था छैन। तर कतिपय ठाउँहरूमा ग्यास पुगिरहेको अवस्था छैन कतिपय विक्रेताहरूकोमा, त्यो भनेको कम आपूर्तिकै कारणले हो। र अघिल्लो पालि अघिल्लो महिना जुन विक्रेताकोमा ग्यास पुग्यो त्यसपछि आउने क्रममा फेरि अर्को विक्रेतामा ग्यास पुग्ने, त्यहाँ चाहिँ अहिले ग्यास नपठाइकन जसका एक पालि पनि नपठाएको ठाउँमा ग्यास पुर्याउने भन्ने कुराहरू चाहिँ ग्यास कम्पनीहरूले जुन किसिमले त्यसरी अघि बढिरहेको अवस्था छ, त्यो भएको कारणले गर्दाखेरि त्यस्तो समस्या छैन। त्यस्तो गुनासो हाम्रो महासङ्घमा, हाम्रो जिल्ला सङ्घमा हाम्रा विक्रेताहरूले त्यति धेरै गरेको अवस्था छैन। गरेको ठाउँमा पनि हामीले तत्काल त्यसलाई समन्वय गरेर समस्या गरेका छौँ।
हजुर मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा तपाईँ विचार मञ्च सुन्दै हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ ग्यास विक्रेता महासंघ नेपालका महासचिव तथा ग्यास विक्रेता संघ नेपालका काठमाडौँका अध्यक्ष चन्द्र थापा। तपाईँले उहाँसँग आफ्ना जिज्ञासाहरू, प्रश्नहरू, सुझावहरू, विचारहरू राख्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्र। अहिले भने हामी एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ, त्यसपछि फर्केर फेरि हामी यहाँहरूसँग जोडिनेछौँ। विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामी ग्यास विक्रेता महासंघ नेपालका महासचिव तथा ग्यास विक्रेता संघ काठमाडौँका अध्यक्ष चन्द्र थापासँग कुराकानीमा रहेका छौँ र तपाईँले उहाँसँग आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, विचार राख्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्र, 44 41 755मा पुरुष मित्रले टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर कहाँदेखि को बोल्नुभयो?
मेरो घर चाहिँ रानीचोक बेलान गाविस हो। हाल चाहिँ बौद्धबाट यहाँ नयाँ बस्तीबाट।
हजुर शुभ नाम? हजुर
मेरो सागुन नाम हो।
हजुर साजनजी, के छ हालखबर?
हजुर, हालखबर ठिकै छ भन्नु पऱ्यो होइन। देशको के अरे हालत हेर्दा त अब के ठिक भन्नु के नठिक भन्नु होइन, अनि त्यस्तै छ।
हजुर आज हामीसँग को अतिथिको बारेमा यहाँले थाहा पाउनुभयो?
जेनतेन छ। हजुर, मैले अघि हल्का सुनेको थियो अलिकति होइन।
हजुर ग्यास विक्रेता महासंघ नेपालका महासचिव तथा ग्यास विक्रेता संघ काठमाडौँका अध्यक्ष चन्द्र थापा आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुनै जिज्ञासा, कुनै सुझाव, कुनै सल्लाह छ भने यहाँले राख्न सक्नुहुन्छ।
ठिक छ, मेरो प्रश्न 3-4 वटा छ होइन।
तीन चारवटा प्रश्न छ। हजुर
हजुर, त्यो सबै राख्न पाउँछ नि।
राख्नुहोस् न।
हुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्कार। हजुर
हेलो
हजुर
हजुर हजुर सुन्दै हुनुहुन्छ?
अध्यक्षज्यू नमस्कार।
नमस्कार। हजुर,
अनि तपाईँले अघि जुन यो ग्यासको बारेमा चाहिँ नि अब तराई भेगमा चाहिँ नि अब धेरै ग्यासहरू आउँछ र नेपालमा छैन के अरे आएको छैन भनेको छ। तपाईँ अब नेपालको चाहिँ नि अब यो ग्यास अध्यक्ष भएर चाहिँ नि अनि तराईमा आउने ग्यास नेपालमा कसरी ल्याउन सकेन?
यो यस्तो छ कि अहिले जुन तराईमा यो नेपालको संविधान 2072 जारी भइसकेपछि केही असन्तुष्टिहरू सहित तराई आन्दोलन सुरु भयो।
हजुर,
तराई आन्दोलन सुरु भइसकेपछि यो काठमाडौँलाई जुन आन्दोलन दलहरूले पनि हामी दाना पानी रोक्छौँ काठमाडौँलाई भनेर जुन ढङ्गले भनिरहनु भएको अवस्था हो र त्यो अवस्था भए अनुरूप के छ भने यो काठमाडौँ लगायतका उपत्यकाहरूमा जहाँ अत्यन्त बढी ग्यास खपत हुने ठाउँहरूमा ग्यासको आपूर्ति कम भयो र तराईका जिल्लाहरूमा ग्यास केही आएको अवस्था छ, भएको त्यस्तो हो।
अनि हजुर, अनि तपाईँले यस्तो नि जुन तपाईँ अध्यक्ष भएपछि होइन तपाईँले गरेको कार्य जुन कामहरू हुन्छ नि त्यो चाहिँ तपाईँले पूर्ण रूपमा चाहिँ म गर्न सक्छु भनेर अध्यक्ष हुनुभएको कि म पदमा चाहिँ बस्छु जुन यो अहिले राज्य चलाउने राक्षसहरूलाई चाहिँ नि म अब उहाँहरू आएको पर्सेन्टमा चाहिँ म ग्यास दिन सक्छ। तपाईँले त्यो के अरे अहिले जुन सरकारमा बसेको अब यो तीन दलहरूलाई अनि अब जस्तै प्रधानमन्त्री, सरकारी अब ठुल्ठुलो कर्मचारीहरू, ठुल्ठुलो व्यक्तिहरूको घरमा त अब मान्यो अब चुलो बलिरहेकै छ, त्यो त पक्कै पनि तपाईँहरूलाई पर्सेन्ट दिएर लगेकै होला नि त, होइन?
कति कति मार्मिक क्वेसन गर्नुभयो र त्यो क्वेसनको लागि यहाँलाई धन्यवाद। वास्तवमा के भयो भने हामीले जुन किसिमको यो समस्याहरू भयो, हामी एउटा वस्तुको विक्रेता भए पनि हजारौं वस्तुको उपभोक्ता हौँ र यो देशको सचेत नागरिक पनि हौँ। यो हिसाबले पनि हामीले के छ भनेदेखि यो अत्यावश्यक वस्तुमा यसरी बन्द हडताल गरिन हुँदैन भनेर हामीले नेपाल सरकार र सँगसँगै आन्दोलनरत दलहरूलाई चाहिँ हामीले यो कुराहरू गऱ्यौँ र नेपाल सरकारको उच्च निकायसँग पनि पटक पटक भेटेर वार्ता छलफलबाट यो समस्या समाधान गरिनु पर्यो, छिटोभन्दा छिटो समस्या समाधान गरिनु पर्यो भनेर हामीले भन्यौँ।
हजुर हजुर
र आन्दोलनरत दलहरू जो तराईका हुनुहुन्छ उहाँहरूसँग पनि हामीले भेटेर यी कुराहरू गऱ्यौँ कि तपाईँले के छ भनेदेखि एउटा राजनीतिक दलको हैसियतले यो देश र नेपाली जनताको हितको लागि चाहिँ तपाईँहरू चाहिँ एउटा अग्रणी भूमिका खेलेर चाहिँ अघि बढिरहनु भएको एउटा राजनीतिक दलले यो नेपाली जनतालाई, एउटा नेपाली जनताले अर्को नेपाली जनतालाई चाहिँ यसरी दाना पानी रोकेर यो समस्या सिर्जना गर्न भएन।
हजुर
हो, पहिला बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्न पर्यो अनि त्यसपछि गएर अधिकारका विषयमा चाहिँ अनि छलफल बहस अघि चलाएर चाहिँ अगाडि चाहिँ यसरी काम गर्न पर्यो भनेर चाहिँ हामीले पटक पटक हामीले भनेका छौँ र पहल पनि गरेका छौँ।
हजुर तपाईँको हजुर
तर पनि भइदियो के भनेदेखि जस्तो अब अहिले चाहिँ यो काठमाडौँ उपत्यकाका ठाउँहरूमा ग्यासको आपूर्ति कम अनि त्यसपछि गएर तराईका जिल्लाहरूमा चाहिँ त्यो समस्या नभएको अवस्था छ। र तराईमा पनि के छ त भन्दा अहिले अब त्यहाँका यति धेरै लामो समयसम्म जुन किसिमले चाहिँ यो चाहिँ एउटा आन्दोलन भयो, आन्दोलन भइसकेपछि त्यहाँका जनताहरू जो तराईका जनताहरू पनि एकदम कष्टकर रूपमा जीवनयापन गरिरहेका छन्।
म होइन ठिक छ, त्यो कुरो त नि तपाईँले आन्दोलन कुरो डराउनै पर्दैन होइन। यहाँ सुन्नुहोस् न, एउटा कुरो मैले के अरे नबुझेको जस्तो चाहिँ कस्तो लाग्यो भनेदेखि तपाईँले आन्दोलन तराई र नेपालको बिचमा कस्तो छुटाउनु भयो भने अब तराईमा आन्दोलन भइरहेछ र त्यही भएर चाहिँ नि तराईको दलहरूले चाहिँ दाना पानी नेपालको लागि रोक्छु भन्ने कुरो तपाईँले गर्नुभएको थियो। अघि मैले योभन्दा अगाडि चाहिँ एउटा तपाईँको कुरो के सुनेको छ भन्दाखेरि जुन आन्दोलन भएको ठाउँमा चाहिँ पर्याप्त ग्यास छ, तर नेपालमा हामीले यो ल्याउन सकेन भन्यो होइन। तर तपाईँको अध्यक्षको भएको नाताले एउटा मैले एउटा सानो मेरो व्यक्तिगत तपाईँलाई एउटा के हो त भन्दाखेरि चाहिँ तपाईँले नेपालमा ग्यास ल्याउनु नसक्ने तराईमा जुन आन्दोलन भएको छ त्यहाँ चाहिँ पर्याप्त आउने कारण चाहिँ नि तपाईँलाई यो इन्डिया दिल्लीबाट चाहिँ तपाईँलाई यस्तो लाग्छ कि तपाईँले दिल्लीसँग पनि कुरा त गर्नुभएको होला होइन, अब ग्यास अब नेपालको चाहिँ जनतालाई यस्तो समस्या भएको छ भनेर होइन। तर तराईमा पनि तपाईँले अघि भन्यो कि तराईको दलहरूसँग पनि अब कुरो गरेको छ भन्नुभएको छ, तर तपाईँलाई के न के पर्सेन्ट अथवा के न के बिचमा अनि तपाईँ कि जुन घुस अब हामीले यो अवैध ढङ्गले चाहिँ घुस दिने त्यस्तो चाहिँ हामीले अब देख्दैन भन्ने कुरो भएको छ। तपाईँले पनि नारीकन तपाईँको पनि बालबच्चा होला, तपाईँ छातीमा हात राखेर अहिलेसम्म 1% पनि मैले चाहिँ त्यस्तो केही दिएको छैन पर्सेन्ट अथवा सरकारलाई मैले कुनै पनि मैले एउटा देश पनि दिएको छैन भने तपाईँको बच्चा बुच्ची साथीहरू भन्नुहोस् त स्पष्ट जनताको सामु।
हजुर साजनजी, यहाँलाई प्रश्नको लागि धन्यवाद। उहाँले पनि यहाँको जिज्ञासा पूर्ण गर्नुहुनेछ। टेलिफोनबाट चाहिँ यहाँलाई छुट्टिन्छौँ है त।
हो, वास्तवमा यो तराईको समस्या भनेको हामीले सरसरपालको समस्या हो र हामी नेपाली जनताको समस्या हो र तराईका जनताहरू पनि हामी नेपाली जनता नै हौँ र पहाड हिमाल सबै ठाउँमा हामी जनता नै हौँ र हाम्रो नेपालको समस्या हो र यो नेपालको समस्या समाधान गर्नको लागि नेपालका सम्पूर्ण राजनीतिक दलहरू र यससँग चाहिँ सरोकार राख्ने सबै पक्षहरू एउटा जिम्मेवार भएर छिटोभन्दा छिटो यो निकाल्न पर्छ। यो सरकारलाई चाहिँ हामीले पटक पटक चाहिँ यो किसिमको आग्रह पनि गरेका छौँ र यो किसिमको सुझाव पनि हामी निजी क्षेत्र व्यवसायी क्षेत्रको तर्फबाट चाहिँ हामीले चाहिँ यो कुरो गरेका छौँ। र अहिले वास्तवमा तराईकै समस्याको कारणले गर्दाखेरि उपत्यकामा चाहिँ ग्यासको आपूर्ति चाहिँ आएको कम भएको अवस्था छ र निश्चय पनि पहिलेको अनुपातमा जो 30,000 मेट्रिक टन ग्यास अहिले प्रति महिना चाहिँ खपत हुने र यो जाडोको महिनामा अझ बढ्ने भएको अवस्था थियो। तर अहिले के छ भने त्यसको 10% मात्रै ग्यास आयो र त्यो 10% ग्यासले चाहिँ सबै उपभोक्तामा उपस्थिति जनाउन नसक्ने भएको कारणले गर्दाखेरि यो किसिमको समस्याहरू सिर्जना भएको छ र यसमा सरकारले के छ भन्दा छिटोभन्दा छिटो यो वार्ता छलफल गरेर चाहिँ यो समस्या समाधान गर्न पर्यो ताकि जनताको जीवनयापन यति कष्टकर अवस्था छ। देश यति यति धेरै सङ्कटको घडीमा चाहिँ उभिएको अवस्था छ र यो सङ्कटको घडीमा सबैले मिलेर चाहिँ यो समस्याको समाधान खोजिन पर्छ।
हजुर, टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार सर, म बाबुराम भट्टराई चाबेल।
हजुर, के को बोल्नुभयो? बाबुरामजी, खाना पाक्यो?
हजुर, खाना कसरी पाक्ने र सर? अब ठुल्ठुलो घरमा त पाएको होला, हामी गरिबको घरमा त के पाक्छ र सर?
केमा पकाएर खाइरहनु भएको छ?
त्यो पाइएको छैन।
हजुर
इन्डियाबाट बुलेट ग्यास आएको भन्छन्, तर खोइ दिँदैनन्। अध्यक्षज्यूलाई मेरो नमस्कार। हेलो,
हजुर, प्रश्न के छ उहाँसँग?
नमस्कार,
मेरो प्रश्न चाहिँ के छ भने कि नम्बर 1 मा भारतसँग मात्रै तपाईँहरू आशा गरिरहनुको कारण के? चाइनासँग चाहिँ तपाईँहरू किन आनाकानी गरेर चाइनासँग सम्झौता गर्नु भएन? हिजो पनि यही चाइनासँग सम्झौता नगर्दाखेरि अहिले आज दुःख पाएको छौँ। तपाईँहरू के हेरेर बस्नुहुन्छ? भारतै खरौ किन ढोग्नुहुन्छ? एउटा कुरा यो भयो। अर्को कुरो, भारतले नाका लाउँछ भन्दा साथ यहाँ नेपालमा बन्द भयो, त्यो ग्यासहरू कहाँ गयो होला? के तपाईँहरूले त्यहाँ अकुर सम्पत्ति कमाउनुको लागि राख्नुभयो? यो भयो। अर्को, चाइनाबाट ल्याउनु भयो, निःशुल्क ल्याउनु भयो, त्यो तपाईँहरूले चुट्टीमा बाँडी खानुभयो कि पैसा पनि जम्मा गर्नु छ? चाइनासँग चाहिँ सम्झौता नगर्नुको कारण कम्ती कमिसन भारतले धेरै दिएको कारण अनि चाइनाले नदिएको कारण हो। तपाईँहरूले जनता ठगसम्म ठग्नुभयो, जनताले किन लागि पर्नुहुन्छ? र अहिले आयल निगमले कति कति रुपियाँ फाइदा गर्यो, अहिले तेलको भाउ घटेको भयो, यो हालेको उसमा तपाईँहरूले पैसा मन्त्री, कर्मचारी र आयल निगमले कति कति कमाउनु भयो होला, सार्वजनिक गर्नुहोस् न है। नमस्कार।
हजुर, धन्यवाद प्रश्नको लागि बाबुरामजीलाई।
यहाँलाई धन्यवाद। र यो नितान्त रूपमा सरकारको सँग सम्बन्धित चाहिँ तपाईँले जुन किसिमको एउटा प्रश्न गर्नुभयो र हामी पनि, म आफू पनि तपाईँ जस्तै नेपाली जनता हुँ र यो मभित्र पनि उब्जिएका कुराहरू हुन्। तर पनि म अहिले एउटा भनौँ संस्थाको यसमा सरोकार राख्ने संस्थाको एउटा प्रतिनिधि एवं म एउटा चाहिँ पदाधिकारीको हैसियतले मैले के बुझेको छु भनेदेखि जुन किसिमले विगतको नाकाबन्दीमा जुन किसिमको अभाव र पीडा भयो त्यसलाई सिकेर दिनहरू पनि त्यस्तो हुन्छ भनेर चाहिँ यो राजनीतिक दल र सरकार सञ्चालकहरूले यो काम गरिन पर्थ्यो कि भन्नाको अर्थ के छ भनेदेखि भारतले विगतका दिनमा पनि नाकाबन्दी गरेको अवस्था थियो र त्यो नाकाबाट पाठ सिकेर जो छिमेकी राष्ट्र चाइनासँग पनि यो कुराहरूमा काम हुन पर्थ्यो, तर यो काम प्रभावकारी ढङ्गले हुन सकेन, जसको प्रत्यक्ष उदाहरण अहिले हो। अहिले जुन समस्या पर्यो, भारतले नाकाबन्दी गरिसकेपछि अनि त्यसपछि गएर छिमेकी राष्ट्र चाइनाबाट चाहिँ ग्यास र पेट्रोलियम पदार्थ ल्याउनलाई समस्या भयो। र यसका लागि अब आउने दिनहरूमा पनि नेपाल सरकारले चाहिँ आफूले नेपाल र नेपाली जनताको लागि चाहिँ म केही गर्नको लागि चाहिँ म अगाडि चाहिँ बढेको हुँ भन्ने राजनीतिक दलले पनि त्यो के काम गर्न पर्यो भनेदेखि चाहिँ अब आउने दिनहरू त्यस्तो नहोस् भनेर त्यस्ता पूर्वाधारहरू, आवश्यक पूर्वाधारहरू तयार गरिन पर्यो, ताकि जुन ढङ्गले अनुदानमा चाइनाबाट तेल आयो र त्यो एउटा समानुपातिक ढङ्गले जुन किसिमले चाहिँ आएको र भएको तेलहरूलाई बिक्री गर्नु भएको हामीले बुझेका छौँ। त्यस्तै गरेर अनि जुन नेपाल आयल निगमले अब आफ्नो जिम्मेवारी पुरा गरेर अघि बढिरहेको अवस्था हामीले देखेका छौँ र कतिपय ठाउँहरूमा गर्न पर्ने ठाउँहरू छन्, कतिपय कमीहरू छन्। हामी व्यवसायिक संस्थाको हिसाबले पनि र नेपाली एउटा नागरिकको हिसाबले हामीले बुझेसम्म र जानेसम्मको चाहिँ हामीले चाहिँ सुझावहरू पनि दिएको अवस्था हो र सो अनुसार काम भएको अवस्था छ। अहिले यो आपूर्ति जुन किसिमले कम भएको र चरम अभाव भएको अवस्थामा अब यो सबै कुरो समेट्न सक्ने अवस्था हुँदो रहन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति त्यो समस्या नै हो।
हजुर चन्द्रजी, एउटा समाचारमा यहाँको ध्यान आकृष्ट गराउन चाहन्छु म। गोर्खापत्रमा छापिएको समाचारको केही अंश म पढेर यहाँलाई सुनाउँछु। कालीमाटीकी इन्दिरा श्रेष्ठले चोभारमा पुगेर आधा सिलिन्डर ग्यास ल्याएपछि कम्तीमा 20-25 दिन त्यो ग्यासले किन नधान्ला भन्ने मक्ख पर्नुभएको थियो। तर खाना पकाउन चुलोमा जोडेको 10 दिन नबित्दै सकिएपछि उहाँ जिल्ला पर्नुभएको छ। चिसोमा जमेर होला भनी पटक पटक घाममा राखेँ, तर त्यसबाट पनि केही लागेन अनि ठगिएछु भनी थाहा पाउनुभयो। तर यसरी ठगिएको बारेमा कसलाई गुनासो गरौँ भनी अलमलमा पर्नुभएको छ। उहाँले गुनासो कहाँ गर्ने, उहाँले उजुरी कहाँ गर्ने, उहाँको समस्या समाधान कसरी गर्ने? ग्यास व्यवसायीहरूले अहिलेको यो अवस्थामा नागरिकलाई ठगिराखेको त प्रश्न भयो नि होइन यो समाचारको अंशले?
यो यस्तो भयो कि तपाईँको के छ भने विक्रेता जुन ग्यास विक्रेताहरूलाई अहिले नेपाल सरकारले एउटा प्रमाणीकरणको अवधारणामा ल्याएको छ र त्यो प्रमाणीकरणको अवधारणामा आउने विक्रेताहरूले के छ भने ग्यास जोख्ने तराजु, मूल्य सूची, लगायतका भौतिक पूर्वाधारहरू सबै निर्माण गरेर उसले आफ्नो डिलर सञ्चालन गरेको हुन्छ। र उपभोक्ताले कुनै पनि सिलिन्डर यदि त्यहाँ कम तौल छ भन्ने शङ्का लागेको खण्डमा प्रष्ट ढङ्गले चाहिँ जोखेर लाउन पाउने अधिकार छ। र उपभोक्ताले यदि आफूलाई त्यो शङ्का लागेको अवस्था भयो भनेदेखि के छ भनेदेखि त्यो डिलरबाट वा त्यो उद्योगबाट चाहिँ आफूले स्पष्ट ढङ्गले ग्यास जोखेर अनि त्यसपछि लिएर जान सक्नुहुन्छ। र यदि कुनै ठाउँमा त्यस्तो बदमासी भएको छ भनेदेखि त्यसलाई चाहिँ के छ भने उपभोक्ता आफू सचेत भएर अरू म त ठगेँ तर अरू पनि नठगिउन् भनेर चाहिँ के छ भनेदेखि तपाईँको चाहिँ त्यस्ता व्यवसायीहरूलाई कारवाहीको कठघरामा उभ्याउनको लागि चाहिँ तपाईँको आवश्यक चाहिँ तपाईँको पहल गर्नुपर्छ। र अहिले सुरक्षाकर्मीहरूले जुन किसिमले यसलाई चाहिँ एउटा समन्वयकारी भूमिकाहरू खेलिरहनु भएको छ, उहाँहरूको काम एकदम उदाहरणीय छ र काम भइरहेको छ र त्यस्तो समस्या छैन।
हजुर, टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म यता गोदावरीदेखि हो, सुरज नेपाल।
सुरज नेपालजी, प्रश्न के छ?
मेरो प्रश्न चाहिँ हाम्रो घरमा ग्यास सकेको लगभग 2 महिना भइसक्यो होइन।
हजुर।
हाम्रो चाहिँ अब के दाउराको पनि उपाय छैन कि, दाउराको उपाय छैन। अनि के ग्यास सकेको 2 महिना भइसक्यो। हाम्रो घरमा सुत्केरी हुनुहुन्थ्यो कि, अनि एकदमै बिजोग छ हाम्रो घरमा चाहिँ। अब नाजुक अवस्था कि खाना पकाएर खाने कि समस्या नै छ। यहाँनिर आउनु थियो 15-20 वटा।
कुन भन्नुभयो तपाईँ? गोदावरी भन्नुभयो होइन?
गोदावरीभन्दा अलि यता ठैबा भन्ने ठाउँमा हो।
ठैबमा कुन ग्यास तपाईँले प्रयोग गर्नुहुन्छ?
हजुर, हाम्रो त्रिशुल हो।
त्रिशुल ग्यास। हुन्छ सुरजजी, प्रश्नको लागि धन्यवाद। उहाँ म प्रश्नको उत्तर लिन्छु है त। सुरज नेपाल गोदावरी भयो र उहाँको घरमा सुत्केरी हुनुहुन्छ।
हजुर।
धेरैको घरमा कोही सुत्केरी हुनुहुन्छ, कोही बिरामी हुनुहुन्छ, कोही वृद्ध हुनुहुन्छ, कोही बालिका हुनुहुन्छ, अभाव छ। गोदावरीको ठबमा उहाँले ग्यासको अभाव निकै लामो समयदेखि भोगिरहनु भएको छ। कसरी चाहिँ यो व्यवस्थापन हुन्छ? त्रिशुल ग्यास उहाँले प्रयोग गर्नुभएको छ अरे।
यो अहिले म अघिका समयहरूमा पनि भनिसकेँ, अत्यन्त कम आपूर्ति भएको र आएको र भएको ग्यासले सबै उपभोक्ता उपस्थिति जनाउन नसक्ने भएको कारणले गर्दाखेरि पनि उपभोक्तालाई यो समस्या छ। र हामी त्यसको एउटा व्यवसायी भएको कारणले गर्दा उपभोक्ताको यी दुःखहरू हामीले देख्न हामी अत्यन्त दुखी र हामीलाई अत्यन्त एउटा नरमाइलो पनि लागेको अवस्था छ। किनभने हामी दिनभरि डिलरमा बस्छौँ, डिलर खोलेर बस्छौँ, कहीँ क्रियापुत्रीलाई ग्यास भएन, कहीँ बिरामीलाई ग्यास भएन, बिरामीलाई हस्पिटलमा पानी तताउनको लागि ग्यास भएन, अनि यही बेलामा लोड सेडिङ भयो, इन्डक्सन चुलोको काम भएन, दाउरा पनि भनेको ठाउँमा पाइएन। यी यस्ता कुराहरू हामीले धेरै गुनासाहरू सुन्ने गरेका छौँ र त्यो प्रत्यक्ष रूपमा चाहिँ हामी उपभोक्तासँग सरोकार राख्ने भएको कारणले गर्दा त्यो समस्या हामीले देखेका पनि छौँ र त्यो समस्याले हामीलाई अत्यन्त दुःख लागेको अवस्था छ। र यसको एउटा समाधान भनेको, यहाँको समस्याको समाधान भनेको अब सम्बन्धित डिलरमा गएर आफूले जहाँ ग्यास ल्याइरहनु भएको छ र त्यो डिलरमा गएर समन्वय गरेर अब त्यहाँ 2-4 दिन पालोमा बस्नुपर्ने अवस्था भए पालोमा बसेर अब के गरेर हुन्छ, ग्यास ल्याउनु भन्दा अर्को विकल्प छैन। किनभनेदेखि अब त्यस्तो कहीँबाट चाहिँ तुरुन्तै आजको आजै चाहिँ ग्यास दिन सक्ने त्यस्ता ठाउँहरू पनि छैनन्, किनभने आपूर्ति कम भएको अवस्था छ र उहाँलाई आफूले ग्यास ल्याउने डिलरमा गएर चाहिँ त्यहाँ गएर समन्वय गरेर ग्यास लिनको लागि म चाहिँ अनुरोध गर्दछु।
हजुर, अहिले 7.1 किलो ग्यास बिक्री भइरहेको छ र तौलमा पनि उपभोक्ताहरू ठगिरहेका छन्। तपाईँले अहिले पनि भन्नुभयो जोखेर ल्याउनुहोस् भनेर, त्यो डिपोमा सक्ने वातावरणै हुँदैन, यस्तो भिडभाड हुन्छ, यति सङ्घर्ष गरेर त्यो आधा सिलिन्डर ग्यास ल्याइन्छ, त्यहाँ एक त जोख्ने वातावरण बन्दैन। त्यस पछाडि 7.1 ग्यास हुन्छ, त्यो सिलिन्डरको तौल चाहिँ कति हुन्छ र ग्यास सहितको सिलिन्डरको तौल चाहिँ कति हो त हुनुपर्ने आधा सिलिन्डर भर्दाखेरि?
त्यहाँ स्पष्ट ढङ्गले सिलिन्डरको त्यो माथिल्लो भागमा लेखिएको हुन्छ कि त्यहाँ सिलिन्डरको वेट यति भनेर लेखिएको हुन्छ, 15.7, 15.2, 15.3 एवं रीतिले यस्तो किसिमले चाहिँ त्यहाँ लेखिएको हुन्छ। अनि त्यसपछि बाँकी रहेको ग्यासको वेट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो आधिकारिक डिलरले पनि प्रष्ट रूपमा चाहिँ आधिकारिक डिलरलाई सोद्धा यदि उपभोक्तालाई थाहा भएन भने उहाँहरूले बताउनुहुन्छ र बताउन पनि पर्छ कि। अनि उपभोक्तालाई मैले अघि नै भनेको यदि शङ्का लागेको खण्डमा तपाईँहरूले चाहिँ त्यो सिलिन्डर जोख्नुहोस्, जोखेर ग्यास कम छ भनेदेखि तत्काल तपाईँको सम्बन्धित कम्पनी अनि त्यसपछि एउटा नियामक निकायमा खबर गर्ने र खबर गरिसकेपछि फेरि पनि यस्ता घटनाहरू नदोहोरिउन्, यसरी उपभोक्ताहरू नठकिउन् भनेर चाहिँ के छ भने तपाईँले चाहिँ एउटा चाहिँ त्यो पहल गरिदिनु भयो भनेदेखि अरूलाई पनि त्यस्तो किसिमको समस्या नहुने हुन्छ। र अहिले जबसम्म लाग्छ बजारमा त्यस्ता किसिमका यो सङ्कटको घडी छ, यो सङ्कटको घडीमा त्यस्ता किसिमका सिलिन्डरहरू आएको हामीले चाहिँ अहिलेसम्म देखेका छैनौँ र छिटपुट रूपमा चाहिँ उपभोक्ताहरूको त्यो गुनासो छ। त्यो गुनासोलाई चाहिँ तपाईँको चाहिँ भनौँ अब पुरा गर्नको लागि चाहिँ के छ भने उहाँहरूले ग्यास जोखेरै लानुपर्छ र पसलेले तपाईँको चाहिँ ग्यास डिलरले चाहिँ यदि उहाँहरूले चाहेको खण्डमा जोखेरै दिनपर्छ। अनि त्यसपछि मात्रै यसको समस्याको समाधान हुन्छ।
अहिले ग्यासको मूल्य कति, खाली सिलिन्डरको मूल्य कति, आधी भरेको सिलिन्डरको मूल्य कति, पुरा भरिएको सिलिन्डरको मूल्य कति?
यो यस्तो छ, एउटै मापदण्डमा आधारित एलपी ग्यासको सिलिन्डरहरूको फरक फरक चाहिँ जुन किसिमले धरोटी रकमहरू तोकिएको अवस्था छ। तर सरसर्ती भन्दाखेरि के छ भनेदेखि 2000 देखि 2400 सम्म ग्यासको चाहिँ तपाईँको चाहिँ धरौटी रकम हो। र त्यसपछि गएर ग्यासको मूल्य भनेको अहिले भरी सिलिन्डरको मूल्य 700 1400 र आधी सिलिन्डरको मूल्य 700 हो।
भनेपछि एउटा भरी सिलिन्डर पाइयो नयाँ किन्न भने त्यसको मूल्य कति?
त्यसको मूल्य 1400 रुपियाँ ग्यासको हुन्छ।
प्लस
अनि त्यसपछि गएर अब कम्पनी पछि फरक फरक चाहिँ धरौटी रकम भएको कारणले गर्दाखेरि 2000 देखि 2400 सम्म चाहिँ त्यसको त्यो धरौटी रकम हुन्छ। र त्यो धरौटी रकम उपभोक्ताले पछि चाहिँ के छ भनेदेखि आफूलाई ग्यास नचाहेको खण्डमा सिलिन्डर फिर्ता गरेर धरौटी रकम फिर्ता हुने व्यवस्था हुन्छ र त्यो गर्नुपर्छ, किनभने त्यो त्यही कानुनमा त्यही भनिएको छ।
सिलिन्डर नचाहिएको खण्डमा त्यो। हजुर हजुर चन्द्रजी, आज हामीले विचार मञ्चमा यहाँसँग ग्याससँग सरोकारित विभिन्न विषयमा चर्चा गऱ्यौँ। विचार मञ्चको आजको निर्धारित समय किन लागेको छ, छोटोमा केही छुटेका कुरा छन् भने एकदमै छोटो समय हामीसँग रहेको छ, केही राख्न सक्नुहुन्छ?
अहिले देश अत्यन्त सङ्कटको घडीमा उभिएको अवस्था छ र यो अवस्थामा के छ भने छिटोभन्दा छिटो चाहिँ सरकारले वार्ता छलफल गरेर आवश्यक चाहिँ तपाईँको चाहिँ यो कामहरू गरेर चाहिँ के के छ, अब यो के के को समेट्न पर्ने हो, तराईको आन्दोलनको चाहिँ तपाईँको चाहिँ कुराहरू के के समेट्न पर्ने हो, जायज कुराहरू के के समेट्न पर्ने हो, राष्ट्र र राष्ट्रियतालाई चाहिँ उच्च राख्दै अनि त्यसपछि गएर तराईका जायज मागहरू सम्बोधन गरेर छिटोभन्दा छिटो समस्या समाधान गरी नेपाली जनतालाई निभेका चुलोहरू चाहिँ बल्ने परिस्थिति सिर्जना गर्न पर्यो। यो सङ्कटको घडीमा यो अत्यन्त चाहिँ तपाईँको सङ्कटपूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ नेपाली जनताको चाहिँ जीवनयापन चलिरहेको छ, यसबाट मुक्ति दिन पर्यो र सरकार भएको अनुभूति चाहिँ नेपाली जनताले पाउन पर्यो, ताकि आज मुलुकको अर्थतन्त्र यति डामाडोल भइसक्यो, व्यवसायीहरू चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ ब्याङ्कको ब्याज तिर नसकेर तपाईँको चाहिँ घर लिलाम भएर चाहिँ न घरहाटको हुने अवस्था चाहिँ सिर्जना भएको छ र उद्योग धन्दाहरू बन्द भएको छ। बन्द भएका उद्योग धन्दाहरू खोल्न पर्यो र मुलुक चाहिँ जुन किसिमले यो सङ्कटको घडीमा उभिएको छ यो अवस्थाबाट छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ यो समस्याको समाधानहरू गर्न पर्यो र राजनीतिक दलहरूले चाहिँ यी कामहरूमा चाहिँ आपसी सहमति र सहकार्यमा चाहिँ अघि बढ्न पर्यो भनेर चाहिँ म यहाँ भन्न चाहन्छु। भनेदेखि व्यवसायको हकमा, एलपी ग्यास विक्रेताको हकमा, देशैभरिका विक्रेताहरूलाई म के भन्न चाहन्छु भने अहिलेको सङ्कटको घडीमा अत्यन्त अनुशासितपूर्वक चाहिँ इमान्दार भएर चाहिँ अनि चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्ने र उपभोक्तालाई चाहिँ नझर्किकन नकराइकन तपाईँको के छ भनेदेखि आफूसँग आएको र भएको ग्यासलाई चाहिँ एउटा समानुपातिक ढङ्गले चाहिँ बिक्री वितरण गर्ने, एउटा चाहिँ जुन किसिमले म एउटा वस्तुको विक्रेता भए पनि हजारौँ वस्तुको उपभोक्ता हुँ, यो देशको सचेत नागरिकको पनि हैसियतले काम गर्न चाहिँ म विक्रेताहरूलाई पनि अनुरोध गर्दछु र उपभोक्ता पनि यो सङ्कटको घडीमा सचेत भएर चाहिँ यस्ता कामहरूमा कतिपय विकृतिमूलक कामहरू जुन किसिमले चाहिँ व्यवसायीहरूले गरेका कामहरूबाट चाहिँ ठगिनबाट जोगिनको लागि आफू सचेत हुनु पर्यो, राज्य जिम्मेवार हुनु पर्यो।
हजुर, धन्यवाद चन्द्रजी।
धन्यवाद।
मित्रहरू, विचार मञ्चमा आज हामीले ग्यास विक्रेता महासंघ नेपालका महासचिव तथा ग्यास विक्रेता संघ काठमाडौँका अध्यक्ष चन्द्र थापासँग कुराकानी गर्यौं। विचार मञ्चको आजको निर्धारित समय सकिनै लागेको छ। विचार मञ्च सुनेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद सहित आजका हाम्रो अतिथि चन्द्र थापा र म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।